होटल व्यवसायी महासङ्घ नेपालको अध्यक्ष शंकर भण्डारी।
बजेट अहिले जुन सरकारले आज मात्रै अहिले भर्खर मात्रै बजेट सार्वजनिक गरिसकेको छ, कस्तो लाग्यो तपाईँलाई?
यो समग्रमा बजेट अत्यन्तै उत्साहवर्धक छ। हामी उत्साहित छौँ व्यवसायहरू। यसले चाहिँ केही पर्यटन क्षेत्रका नयाँ आयामहरूलाई उजागर गरेको हामीले महसुस गरेका छौँ। विशेष त चाहिँ यो आयुर्वेद र स्वास्थ्यसँग जोड्ने पर्यटनको विषयको कुराहरू गरेको छ। त्यसै गरी शालिग्राम पथको होइन एउटा चाहिँ विषय उच्चारण गरिएको छ। होइन, यो पनि एउटा लगानी गर्न चाहने, जो पर्यटनको क्षेत्रमा लगानी गर्न चाहने व्यवसायीहरूको लागि यो एउटा सुन्दर विकल्प हुनसक्छ र समग्र व्यवसायहरूको लागि भनेर चाहिँ आजको बजेटमा एउटा चाहिँ नयाँ विषय चाहिँ जो उधारो असुली जो कानुनको विषयहरू आयो, यो पनि एकदम हामी व्यवसायीले, निजी क्षेत्रले यो स्वागतपूर्ण मान्नुपर्छ। र हामीलाई सबैभन्दा यो घोषणा गरिन्छन् तर चाहिँ यसको कार्यान्वयन हुँदैन। जुन हिसाबले व्यापकता पाउनुपर्ने हो यो पर्यटन वर्ष होइन, यो पर्यटन वर्ष 2085को कुराहरू आजको बजेटमा पनि स्पष्ट गरियो। यो कारणले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूलाई ढुक्क भयो कि यो पटक अब यो 2085मा सरकारले चाहिँ पर्यटन वर्षको रूपमा यसलाई मनाउँछ भने त्यसै गरी 2025 आरोग्य वर्षको लागि पनि केही तयारीहरू गर्ने बजेटहरू छुट्याइएको छ।
जस्तो सरकारले जुन बजेट सार्वजनिक गर्यो, अब भनौँ न केही त महत्त्वाकांक्षी भन्ने छ, अब भनौँ न पर्यटन क्षेत्रका लागि पनि प्रशस्तै कार्यक्रमहरू आएका छन्। यसको कार्यान्वयन पक्षलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो एकदमै महत्त्वपूर्ण विषय। यो चाहिँ सधैँभरि बजेट सधैँ नै एउटा महत्त्वाकांक्षी ढङ्गले नै आउँछ र सबैभन्दा हामी व्यवसायहरूले हेर्ने पक्ष भनेको नै यो कार्यान्वयन पक्ष यसको कस्तो छ त है, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जसरी चाहिँ यहाँले भने जस्तै महत्त्वाकांक्षी बजेट भए तापनि सरकारले कार्यान्वयन पक्षलाई चाहिँ जोड दियो भने यो समग्र बजेट चाहिँ यो फलदायी हुन्छ व्यवसायहरूको लागि भन्ने बुझाइ हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Thank you.